वर्षीय प्रकृति लम्सालको निधनको खबरले सम्पूर्ण नेपालीहरू दुखित भएका छौँ। सभामुख महोदय,
तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन्।
दुईजना सुरक्षा गार्ड पनि पक्राउ परेका छन्, जसले दुर्व्यवहार गरिएको थियो र अपशब्द नेपालीमाथि बोलिएको थियो। ती पक्राउ परेका रमाकान्त नायक र जोगेन्द्र बेहरालाई तुरन्त आवश्यक कारबाहीका लागि न्यायिक हिरासतमा लिएको छ र तिनीहरूलाई कडाभन्दा कडा कारबाहीका लागि अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय।
कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो, त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन सभामुख महोदय। एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
Sushil श्रेष्ठद्वारा अभिनीत एक्सन र इमोसनले भरपूर चलचित्र आउटल दफा 219 यही फागुन 29 गते होलीको दिनदेखि देशैभरिका सिनेमाघरहरूमा भव्य प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला आउटल दफा 219।
माननीय डाक्टर स्वर्णिम वाग्ले, समय 7 मिनेट। त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनसँगै राजनीतिक रूपले सचेत, राजनीतिक रूपले दीक्षित नयाँ पुस्ताको प्रतिनिधि पात्रका रूपमा म बोल्दै गर्दा सबभन्दा धेरै प्रयोग हुने शब्द थियो र छ पनि डेमोक्रेसी। प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि डेमोक्रेसी। श्रद्धेय गणेशमान सिंहलाई हामी फादर अफ डेमोक्रेसी भनेर पनि सम्झने गर्दछौँ। ग्रिक सभ्यताबाट आएको यो शब्द प्रिय छ, प्यारो छ, पवित्र छ। तर 35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षमहरूले गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। यसैबाट सिर्जित दुई परिघटनाहरू, राष्ट्रिय लज्जासँग सम्बन्धित दुई परिघटनाहरूको विषय म आज यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हिजो ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेरसम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो। र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौँ विद्यार्थीहरूको बिचल्ली हुने थिएन। पछि सच्चिँदै गयो, विद्यार्थीहरूलाई फर्कन आह्वान पनि गरियो। तर कहिलेकाहीँ यो घडीघडीको समय समयको पल पलको महत्त्व हुँदो रहेछ र यस्तो बेलामा संसदमा हामीले विशेष चाहिँ संवेदनशीलता देखाउनु पर्ने बारे पनि हामीले देख्यौँ। नियमावलीको एउटा नियम छ, कार्यव्यवस्थाबाट बनाइएको थिति परम्परा अर्कोतिर छ। यता कतै न कतै हामीले एउटा निदान चाहिँ खोज्नै पर्ने जस्तो हामीलाई लागेको छ। तर ओभरअल परराष्ट्र संयन्त्र ढिला मात्रै परिचालन भयो र धेरै विद्यार्थीहरू अघि मैले भनिसकेँ पोका पुन्तुरा कसेर आफ्नो बाटो लागिसकेका थिए। यस्तो बेलामा एकदमै चाँडै नै हामीले त्यो झकझक्याइ चाहिँ द्रुत हुनुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मत छ। अब बिस्तारै नर्मल हुने क्रममा छ, तर तीन चारवटा कुरा हामीले एकदम ठोस रूपमा गर्नुपर्नेछ। पहिलो, त्यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फच्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। निरन्तर कूटनीतिक पहल गर्न पर्यो र हरेक दिन हामीलाई अपडेट चाहिन्छ के भइराखेको छ यसको निदान नभएसम्म। अब यस्ता चुनौतीहरू थपिँदै जानेछन्। 50, 60, 70 लाख नेपालीहरू विद्यार्थीका रूपमा वा श्रमिकका रूपमा बाहिर छन्, जगजाहेर छ। यस्ता चुनौतीहरू पेचिलो हुँदै जानेछन्। त्यसैले हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि। पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ। यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ। तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत सामन्तको यो आफ्नो संस्थागत जायजथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ। अब अर्को प्रसङ्ग यसैसँग जोडिएको, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।
माननीय राजेन्द्र प्रसाद लिङ्गदेन समय 8 मिनेट, त्यसपछि माननीय अमर बहादुर थापा।
सभामुख महोदय, यो भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा जुन घटना घट्यो त्यसले हाम्रो देशको शैक्षिक स्थिति के छ र विदेशमा रहेका हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन। सभामुख महोदय, मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेका छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ?
एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइ बहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु, यसमा को को संलग्न छन्, कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस्। कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैर कानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो।
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
त्यसपछि माननीय रामहरि खतिवडा।
सभामुख महोदय, देश र जनतासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। छिमेकी मित्र देश चीन अहिले त्यहाँको सफल नेतृत्वको कारण संसारको दोस्रो अर्थतन्त्र बनेको छ। इतिहासमा पनि चीन सम्पन्न देश नै भएको म यहाँ उदाहरण राख्न चाहन्छु। सन् 1850देखि 64सम्म 15 वर्ष चीनमा ताइपिङ स्वर्गतुल्य राज्य पनि थियो। त्यो राज्यमा कोही चिनिया भोकै बस्न नपर्ने, राज्यको सम्पत्ति सबैले उपभोग गर्न पाउने, परिवार सङ्ख्याको आधारमा भूमि वितरण गरिएको थियो। ताइपिङ राज्यभित्र भ्रष्टाचारी र कमिसनखोरीहरू पसे र त्यो सरकार ढल्यो। नेपालमा पनि त्यही भइरहेको छ। नेपालमा सुखी नेपाली बनाउने दाबी गरेका सरकारहरू विद्यार्थीलाई अभिभावकको घर जग्गा बन्धक बेच्न लगाई पढ्न पठाउँदैछन् विदेशमा। यसको एउटा परिणाम अहिले भारतको ओडिसामा पुर्याइएका नेपाली छात्रामाथि भएको दुर्व्यवहार र मृत्युवरण पनि हो। सरकारहरू अदूरदर्शी हुनुको परिणाम हो यो। विपिन जोशीलाई इजरायलमा काम गर्न र कमाउन पठाएको सरकारले उनको अवस्थालाई व्यवस्था गरी अहिले फेरि 1000 नेपाली युवालाई युद्धभूमि इजरायलमा आजै रोजगारीमा पठाइएको सार्वजनिक भयो। यो देश र जनताको हितमा छैन। मुखले युद्ध रोकेको दाबी गरे पनि इजरायलले गाजामा हमला र बमबारी रोकेको छैन। इजरायलले सर्वसाधारण चढ्ने गाडीमाथि गोलीबारी गरी युद्धविराम भङ्ग गर्दैछन्। बाइडेनले युद्धविरामपछि गाजाका जनतालाई तिनकै टोलमा फर्काइने बताए पनि ट्रम्पले 1 अर्ब डलरको हतियार इजरायललाई पठाएर फेरि युद्ध गराउँदैछन्। अमेरिका लगायत संसारका विद्यार्थीले इजरायली आक्रमणको विरोध गरे। त्यो विरोधमा यहुदी विद्यार्थी पनि थिए। कतिपय विश्वविद्यालयले युद्ध विरोधी यहुदी विद्यार्थीलाई पनि निष्कासन र शैक्षिक प्रमाणपत्रबाट वञ्चित गरे। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली शासक नेतान्याहु र रक्षा मन्त्री योआभ गालान्टलाई युद्ध अपराधी ठहर गर्यो। तर ट्रम्प प्यालेस्टाइनको ग्यास खानी कब्जा गर्न, पानी भण्डारण कब्जा गर्न, शोषकहरूको विलासी बस्ती त्यहाँ बनाउन प्यालेस्टाइनी जनतालाई उठाउन खोज्दैछन्। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, सम्पत्ति शुद्धिकरण मुद्दामा मौरिससका प्रधानमन्त्री पक्राउ परेको सार्वजनिक भयो। नेपालमा चप्पल लगाएर सत्तामा पुगेकाहरू देश र विदेशमा सम्पत्ति जोडेर विलासी जीवन बिताइरहेकोमा जनताको असन्तुष्टि बढ्दो छ। तर ती कोही पनि सम्पत्ति शुद्धिकरणमा पक्राउ नभएकोमा जनताको विरोध पनि छ। सत्तामा पुगेका कतिपयले काठमाडौँ उपत्यकामा चलचल सम्पत्ति जोडेर स्थायी बसोबास नै यतै स्थानान्तरण गरी आफ्ना मतदाताप्रति विश्वासघात गरेकोमा पनि जिल्ला जिल्लामा जनता असन्तुष्ट छन्।
मान्य सदस्य, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
सभामुख महोदय, संसारमा झुठो बोलेको आरोपमा सिङ्गापुरका प्रमुख विपक्षी दलका नेतालाई जरिवाना गरियो। नेपालमा प्रजातान्त्रिक समाजवादको नाममा भएको सरकारी उद्योग व्यक्तिलाई बिक्री गर्ने, पश्चिमबाट सूर्य उदाउँछ भने नेपालको नदीनाला भारतको साझा बनाउने, नयाँ नेपाल बनाउने भनी भारतबाट हतियार ल्याएर लडाकुलाई बक्न लगाई रकम घोटाला र पटक पटक प्रधानमन्त्री बन्नेहरूमाथि कारवाही किन भएन? र ओम्नी यति गिरिबन्धु ललिता निवास काण्डमा कमिसन खानेहरूलाई कारवाही किन भएन?
मान्य सदस्य, समय सकियो।
यो विषयमा संसदीय छानबिन समिति बनाउनु जरुरी छ। धन्यवाद।
माननीय रामहरि खतिवडा, समय 5 मिनेट। त्यसपछि माननीय नारायण प्रसाद आचार्य।
सभामुख महोदय, हिजो भारतको ओडिसा राज्यको उडिसा राज्यको KIIT किट कलेजमा भएको दुखद घटना र त्यहाँ नेपालको रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिका 8 बस्ने 20 वर्षीय प्रकृति लम्सालको निधनको खबरले सम्पूर्ण नेपालीहरू दुखित भएका छौँ। सभामुख महोदय, पढ्न गएको विद्यार्थी, पढ्नुपर्ने विद्यार्थी के कारणले हत्या गर्ने अथवा आफू हत्या गर्नुपर्ने अवस्था सिर्जना भयो, त्यसको निष्पक्ष छानबिनका लागि नेपाल सरकारले भारत सरकारलाई अनुरोध गर्नुपर्छ र निष्पक्ष छानबिन भई दोषीमाथि कारबाही गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस क्याम्पसबाट भएको घटनाप्रति भर्खरै त्यहाँ किटका उपकुलपति प्राध्यापक शरणजीत सिंहले माफी माग्नु भएको रहेछ। हामी सबैका कुराका लागि माफी चाहन्छौँ र सबै नेपाली विद्यार्थीहरूले नेपाली जनतामा माया र स्नेह व्यक्त गर्दछौँ भनेर उहाँले माफी माग्नुभयो। यस अवस्था सिर्जना गर्न पहल गर्नुहुने नेपालका परराष्ट्र मन्त्री र नेपाली भारतमा स्थित नेपाली राजदूतावासप्रति म धन्यवाद दिन चाहन्छु। एउटा नेपाली मृत्युवरण गर्दै गर्दा अभिभावकको रूपमा नेपाल सरकारले गरेको पहलप्रति म परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासलाई धन्यवाद दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु। भर्खरै त्यहाँ दुईजना सुरक्षा गार्ड पनि पक्राउ परेका छन्, जसले दुर्व्यवहार गरिएको थियो र अपशब्द नेपालीमाथि बोलिएको थियो। ती पक्राउ परेका रमाकान्त नायक र जोगेन्द्र बेहरालाई तुरन्त आवश्यक कारबाहीका लागि न्यायिक हिरासतमा लिएको छ र तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्न लागि अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगै प्रकृति लम्सालमाथि दुर्व्यवहार गर्ने आडभिक श्रीवास्तवलाई पक्राउ गरेर उहाँको फोन जफत गरेर हिरासतमा पठाइएको समाचार प्राप्त भएको छ। नेपाली राजदूतावासबाट अहिले ओडिसामा दुईजना राजदूतावासका कर्मचारीहरू, त्यहाँ स्थित राजदूतावासका कर्मचारीहरू सञ्जीव शर्मा र नवीन अधिकारीलाई त्यहाँ पुर्याइएर नेपाली विद्यार्थीलाई बस्नका लागि सुनिश्चितता गर्ने, त्यहाँ डर त्रास दिने, धम्की दिनेहरूलाई अप्ठ्यारो पर्ने वातावरण सिर्जना नगर्नका लागि पहल गरेर त्यहाँ कर्मचारी पठाइएकोमा म नेपाली दूतावास र परराष्ट्र मन्त्रीलाई पनि र परराष्ट्र मन्त्रालयलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु सभामुख महोदय। र उहाँका पिता अर्थात् प्रकृति लम्सालका पिता अहिले सो हत्या भएको ठाउँमा पुग्नु भएको छ। उहाँले आफ्नो छोरीको लास नेपाल ल्याउनका लागि पहल गरिदिन अनुरोध गर्नुभएको छ। म सरकारसँग अनुरोध गर्न चाहन्छु, यस्तो बेला सबै प्रक्रिया पुर्याएर आवश्यक त्यहाँका अपराधीहरूलाई कारबाहीका प्रक्रियाहरू अगाडि बढाएर सो लास नेपाल ल्याउन नेपाल सरकारले सहयोग गर्ने वातावरण सिर्जना गरोस् भनेर पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। क्याम्पसबाट निष्कासन गरिएका दुईजना कर्मचारीलाई आज क्याम्पसले बर्खास्त गरेको र तीनजनालाई निलम्बित गरिएको समाचार पनि सुन्नमा आएको छ। एउटा नेपाली नागरिक त्यसरी दुखान्त दुर्घटनामा पर्दाखेरि अभिभावकको रूपमा हाम्रो देशको परराष्ट्र मन्त्रालय र सरकारले गरेको र त्यहाँ भएका दुर्व्यवहारलाई कारबाहीको प्रक्रिया ल्याउन पहल गरेको प्रति म धन्यवाद पनि दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु, यस्ता घटनामा जुनसुकै लेभलका मान्छे भए पनि नेपाल भारतमा मात्र होइन, भारतदेखि अन्य देशमा रहेका विद्यार्थीहरूलाई एउटा सुरक्षाको सुनिश्चितता गर्न आगामी दिनमा पहल गर्ने वातावरण सरकारले सिर्जना गरोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। त्यस किट कलेजमा आज 1100 भन्दा बढी विद्यार्थीहरू नेपालबाट गएर अध्ययन गरेको डाटा आएको छ। एउटा विद्यार्थीहरू नेपालमा अध्ययन गर्ने वातावरण सिर्जना गर्नका लागि पनि यस्ता घटनाले नेपाली विद्यार्थीहरूलाई नेपालमै त्यही लेभलको त्यही स्तरको शिक्षा दिएर नेपालमै पढ्ने वातावरणको सिर्जना गर्न पनि सरकारले पहल गरोस् भनेर अनुरोध गर्न चाहन्छु। यसरी असुरक्षित विद्यार्थीहरू र अन्य सबैप्रति परराष्ट्र मन्त्रालय र विशेष गरी मन्त्रीको चासोका साथ यति द्रुत गतिमा त्यहाँकालाई विद्यार्थी र नेपालीहरूलाई हामी सुरक्षित छौँ भन्ने सुनिश्चितता गर्न पहल गर्नुभएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता घटना नघट्नका लागि सरकारले नयाँ काम नयाँ पहल गरोस् र यस्ता घटना हुने वातावरण अन्त्य गरोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, जसुकैले गरेको होस्, त्यस्तो दुर्व्यवहार गर्ने जुन लेभलको त्यहाँको विद्यार्थी होस् अथवा कर्मचारी होस्, गार्ड होस्, त्यसलाई कडाभन्दा कडा कारबाही गरिएर नेपाली विद्यार्थीलाई सुरक्षाको ग्यारेन्टी भएर त्यही छात्रावासमा र त्यही विद्यालयमा पढ्ने व्यवस्था सुनिश्चितताका लागि अझ पहल गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय,
मान्य सदस्य, समय ख्याल गरिदिन अनुरोध गर्दछु।
अन्त्यमा सभामुख महोदय, बीपी राजमार्ग वास्तवमै अप्ठ्यारो अवस्थामा छ। मैले अस्ति पनि कुरा उठाएको थिएँ, शिर र पानी आउने बित्तिकै फेरि त्यसको हालत के हुने हो? देशका आधाभन्दा बढी मान्छे पूर्व जाने र मधेस प्रदेश जाने मान्छेहरू त्यो बाटो भएर जानुपर्ने हुन्छ। यत्रो समय भएर सदन चल्दा पनि त्यो बाटोको अवस्थाको बारेमा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई सदनमा ल्याएर जानकारी गराउनका लागि सभामुखमा रुलिङ होस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।